देशभर व्यवस्था विरोधी प्रदर्शन चर्कदै गएपछि प्रधानमन्त्री केपी ओलीद्वारा सर्वदलीय बैठक आह्वान। राजावादीहरूको प्रदर्शन चर्कदै गएपछि साझा धारणा बनाउन ओलीले भोलि बिहान 11 बजेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाए। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका पार्टीका नेताहरूलाई बोलाइयो। बैठकमा कोरोना संक्रमण नियन्त्रणको प्रयास लगायतका विषयमा पनि छलफल हुने। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको अवस्था सुधार हुन नसकेको निष्कर्षसहितको प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझायो। 132 उजुरीहरू दर्ता भएको र पुराना समेत गरी 795 उजुरीमाथि अनुसन्धान सम्पन्न भएको प्रतिवेदनमा उल्लेख। युरोपेली युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत दिएको भन्दै नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा खुसी व्यक्त। नेपालको वायुसेवा निगमले अस्ट्रेलियामा समेत सफल उडान गरिसकेकाले अन्य आकाशमा पनि प्रतिबन्धित हुन नपर्ने मन्त्री भट्टराईको भनाई। सरकारले मंगलबार सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने, सगरमाथाको मापनमा योगदान पुर्याउने व्यक्तिलाई सम्मान समेत गरिने। चीन र नेपालले सर्वेक्षण सम्बन्धी कामहरू सम्पन्न गरी तथ्याङ्कहरू प्रशोधन गरेपछि प्राप्त अन्तिम उचाइलाई दुवै देशले संयुक्त रूपमा सार्वजनिक गर्दै। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको प्रदर्शनमा ऐक्यबद्धता जनायो। जनताले परिवर्तन चाहेको भन्दै राजा र जनता मिलेर देश बचाउनु पर्ने राप्रपा अध्यक्ष कमल थापाको भनाई। जनताका लागि वर्तमान सरकारले सिन्का पनि भाँच्न नसकेकाले जनतामा निराशा छाएको राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाको भनाई। लामो समयदेखि अल्पत्र बनेको बालाजु ककनी रानी पौवा सडक कालोपत्रे सुरु। विवादित ठेकेदार शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले सोमबारदेखि काठमाडौँ दुवाकोट जोड्ने सो सडक अन्तर्गतको मुड्खु तीनपिप्ले खण्डमा कालोपत्रे सुरु गर्यो। सडक खण्डको काठमाडौँ जिल्लातर्फको कालोपत्री यो महिनाभित्र सक्ने योजना। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोपमा थुनुवामा रहेका सिद्ध बाबा भने कृष्णबहादुर गिरीले जिल्ला अदालत सुनसरीबाट पाए सफाई। जिल्ला अदालत सुनसरीका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले गिरीले पाए सफाई। गिरी विरुद्धको बलात्कार मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1600 नाग्यो। एकै दिन थप 20 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा नेपालमा 1014 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमित मध्ये 344 जना काठमाडौँ, 67 जना ललितपुर र 31 जना भक्तपुरका थपिए। 332 जनाको सघन उपचार कक्षमा र 53 जनाको भेन्टिलेटरमा उपचार हुँदै। नेपालमा थप 1628 जना कोरोना संक्रमण मुक्त। संक्रमण मुक्त हुनेको संख्या 2,27,433 पुग्यो। भविष्यको लागि जल सुरक्षा सम्बन्धी 4 दिवसीय अन्तर्राष्ट्रिय वेबिनार कार्यक्रम मंगलबारदेखि सुरु हुने। जल सुरक्षाको भविष्य, जलवायु परिवर्तन र जल सुरक्षाको निमित्त सूचना सञ्चार तथा प्रविधि लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिने। अर्थतन्त्रलाई माथि उठाउन उद्योग र श्रमिकहरूबीच समन्वयको आवश्यकता रहेको सरकारवालाको भनाई। कोरोनाका कारण उद्योग र श्रमिक दुवैलाई समस्या परेको अवस्थामा मिलेर समस्याको समाधान गर्नुको विकल्प नरहेको श्रमिक प्रतिनिधिको भनाई। कोरोनाका कारण उद्योग व्यवसाय पुरानै लयमा सुचारू हुन नसक्दा करिब 15 लाख रोजगारी गुमेको अनुमान। सोमबारको कारोबारमा नेप्से परिसूचक 72.28 अङ्कले वृद्धि, कारोबार 3.74% बढ्यो। आज कुल 206 कम्पनीको 1 करोड 19 लाख किता सेयर किनबेच हुँदा 6 अर्ब 66 करोड 79 लाख रुपियाँको कारोबार। लोकसेवा आयोगको वेबसाइट ह्याक गर्ने 3 जना पक्राउ, गलत सूचना सम्प्रेषण गर्ने काठमाडौँ र पोखराबाट पक्राउ। पक्राउ परेका तिनैजनामाथि थप अनुसन्धान हुँदै 9400 भन्दा बढीलाई गलत सूचना सम्प्रेषण। काठमाडौँ महानगरपालिकाले दरबार हाई स्कुलभित्र पुस्तकालय बनाउने, काठमाडौँको मौलिकता झल्कने डिजिटल माध्यमको सिटी पुस्तकालय निर्माण गर्ने। पुस्तकालयका लागि महानगरद्वारा 50 लाख बजेट विनियोजन, 2 महिनाभित्र बनाउने लक्ष्य। 91 सामुदायिक र 541 संस्थागत विद्यालयमा अध्ययन अध्यापन गर्ने सबै शिक्षक र विद्यार्थीका लागि पुस्तकालय बढी उपयोगी हुने विश्वास। काठमाडौँको पेप्सीकोला स्थित नेपाली सेनाको ब्यारेकभित्र रहेको ऐतिहासिक ढुङ्गेधारा उत्खननको माग स्थानीयले गरे। विमानस्थल निर्माणका क्रममा ढुङ्गेधारा मासिएको भन्दै उत्खनन गर्न पुरातत्व विभागको ध्यानाकर्षण। कोरोना कहरका कारण लामो समयदेखि बन्द रहेका पर्वतका विद्यालयहरू सञ्चालनको तयारी थालियो। दैनिक 4 घण्टा मात्रै पढाउने गरी कक्षा सञ्चालनको तयारी, एउटा कक्षामा 20 विद्यार्थी मात्रै राख्ने व्यवस्था मिलाइयो। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक 2.5 वर्षपछि आज बस्यो। भिडियो कन्फरेन्स मार्फत भएको बैठकमा व्यापार र पारवाहन सन्धिका विषयमा छलफल। बैठकमा नेपाल र भारतका सीमा क्षेत्रमा एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाह लगायतका पूर्वाधार निर्माणको विषयमा कुराकानी। कोरोना भाइरस संक्रमणका कारण निर्माण क्षेत्र प्रभावित भएकाले आयोजनाहरूको म्याद थप्न नेपाल निर्माण व्यवसायी महासंघको माग। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत महासंघको आग्रह। निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको महासंघको आरोप। गोर्खा भूतपूर्व सैनिक परिवारलाई सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था अध्यादेश मार्फत गरिएको भन्दै गोर्खा भूतपूर्व सैनिक संघ गेसोको स्वागत। प्रदेश र स्थानीय सरकारले काम गर्न नसक्दा राजावादीको सक्रियता बढेको लुम्बिनी प्रदेशका कङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाको भनाई। स्थायी संरचना बनाएपछि मात्रै राजधानी सार्नुपर्ने नेकपा संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालको भनाई। वरिष्ठ गायक जगतमर्दन थापाको 82 वर्षको उमेरमा उपचारको क्रममा नर्विक अस्पतालमा निधन। सोमबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरियो। प्रदेश 2 सरकारले दलित विद्यार्थीहरूको लागि 8वटै जिल्लामा दलित छात्रावास बनाउन रकम विनियोजन गरे पनि बन्न सकेन। 1-1 करोड बजेट छुट्याएकोमा 50% बजेट फ्रिज, छात्रावास निर्माण अल्पत्र हुँदा समेत अनुगमन भएन। सरकारले देशैभर नयाँ अस्पताल बनाउने घोषणा गरे पनि 13 वर्ष अघि सुरु भएको धौलागिरी अस्पताल अहिलेसम्म बन्न सकेन। कामको जिम्मेवारी लिएका ठेकेदार कम्पनीले अस्पताल भवन समयमै सम्पन्न नगर्दा सर्वसाधारण स्वास्थ्य सेवा लिनबाट वञ्चित। दार्चुलामा ट्रक दुर्घटना हुँदा चालकसहित 3 जना पुरुषको मृत्यु। ट्रक सडकबाट झन्डै 120 मिटर तल खस्यो। दार्चुला सदरमुकाम खलङ्गातर्फ जाँदै गरेको ना 3 ख 3485 नम्बरको ट्रक दुर्घटना। रौतहटको राजपुर बमकाण्डका थप एक फरार अभियुक्त प्रहरीद्वारा पक्राउ, महताब आलम नियन्त्रणमा। नेपाल भारत सीमा नाका खोल्न माग गर्दै सर्लाही सदरमुकाम मलङ्गवामा अनिश्चितकालीन धरना सुरु। जिल्लामा क्रियाशील सबै पार्टीका नेता कार्यकर्ताहरूले 5 बुँदे माग राखेर धरना थाले। झापाको भद्रपुर बजार क्षेत्र साँघुरो भएसँगै पैदल यात्री र सवारी साधनले वर्षौंदेखि सास्ती खेप्दै। बजार क्षेत्रमा अहिले फोहोर व्यवस्थापनदेखि ढल निकास, पार्किङ, दोहोरो सवारी पास लगायतका समस्या। उदयपुर र सुनसरी जिल्लाको सिमानामा पर्ने सप्तकोशी र कोकाहा नदीको काखमा रहेको प्रसिद्ध धार्मिक स्थल बराह क्षेत्र प्रचार प्रसारको अभावले ओझेलमा। बराह मन्दिर क्षेत्रमा धार्मिक पर्यटकलाई लक्षित गरी पूर्वाधार निर्माण हुन सके धार्मिक पर्यटन वृद्धि हुने सम्भावना। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित गौमती र कमला नदीको दोभानमा धार्मिक पर्यटन प्रवर्धनको पहल सुरु। कमलामाई स्थान क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धनका लागि भौतिक संरचना निर्माणको कामको थालनी।
अभिनेत्री श्वेता खड्काले आज दोस्रो विवाह गरिन्। उनले धनगढीका विजेन्द्र सिंह रावतसँग गोकर्ण फरेस्ट रिसोर्टमा विवाह गरे। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 कुसुन्डेका अग्नि पीडितलाई राहत उपलब्ध। पीडितलाई 20,000 नगद, खाद्यान्न, त्रिपाल र कम्बल लगायतका राहत सामग्री प्रदान।